पार्टी होइन। एमाले चुनावमा जानु हुँदैन भन्ने पार्टी होइन। हामी चुनाव हुँदा बहुमत लिएर सरकार बनाउने, बहुमत नपाउँदा प्रतिपक्षमा बसेर जनताको सेवा गर्ने यो खालको राजनीति बोकेका पार्टी हौँ। तर अहिले हामी चुनावका सन्दर्भमा के भनिरहेका छौँ? 1 लाख गोली र 1200 हात हतियार आन्दोलनकारीका नाममा हुलहुज्जत गर्नेहरूले प्रहरीका पोस्टहरूमा आगजनी गरेर लुटेर वर्दी आफैले लगाउँदै अहिले पनि उनीहरूले लुकाइराखेका छन्। हतियार चलाउन जान्ने राजनीतिक दलहरूका साथमा काठमाडौँ वरिपरि रहेका तिब्बतियन गुम्बाहरूमा ती संदिग्ध गतिविधिहरू र तालिम चलिरहेका ठाउँमा ती हतियार पुगेका छन् र चुनावमा तिनको दुरुपयोग हुन्छ भन्ने चिन्ता छ। हामीले भनेका छौँ, ती हतियार फिर्ता गरेको, त्यो फिर्ता गर्यौँ भन्ने ढङ्गले जनतालाई आश्वस्त पार्न नसक्ने गृहमन्त्रीले, प्रधानमन्त्रीले चुनावको के धक्कु लगाइराखेको हो? जनताका बीचमा गैर कानुनी रूपमा हात हतियार गोली गट्ठाहरू छरेर चुनाव हुन्छ, चुनाव शान्तिपूर्ण हुन्छ? त्यसो भएको हुनाले हामीले भनेका छौँ, लुटिएका हतियार फिर्ता ल्याऊ, लुटिएका गोली फिर्ता ल्याऊ, आफ्नो सरकारको नियन्त्रणमा ल्याऊ, तब चुनावका कुरा गर। शान्ति सुरक्षाको व्यवस्था गर्न नसक्ने, समाजमा हिंसा र त्यो खालको आतंकको अराजकता।